भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकवृन्द, दर्शक गाइजहरूलाई यस च्यानलको तर्फबाट आज पनि मैले हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, दर्शक गाइज, मैले तपाईहरूलाई प्रत्येक दिन एउटा दुईटाको कहिले चाहिँ तिन चारवटा भ्लग भिडियो पनि हालेर मैले तपाईहरूलाई मनोरञ्जनको लागि, जानकारीको लागि मैले पस्किरहेको छु। मैले यो धौलागिरी अञ्चलमा आएर धेरै चाहिँ भ्लग भिडियोहरू मैले बनाएँ, बागलुङको बनाएँ, पर्वत कुस्माको बनाएको छु है। अब तपाईँहरूलाई सम्पूर्ण जानकारी पुलहरू भए, बन्जी पुलहरू भए, लामा लङ पुलहरू भए, अब यहाँको चाहिँ शताब्दी घरहरू, अनि त्यसपछि तपाईँको यहाँका चाहिँ यो गुप्तेश्वर गुफा, अनि त्यसपछि बागलुङतिरका चाहिँ चार पाँच छवटा चाहिँ भ्लगहरू गरेर मैले धेरै भ्लगहरू धौलागिरी अञ्चललाई, धौलागिरी अञ्चलको यो जिल्लाहरूलाई चाहिँ अहिले फोकस गरेर यहाँको टुरिज्म प्रमोट गर्नको लागि मैले तपाईँहरूलाई चाहिँ नयाँ नयाँ भिडियोहरू बनाएर मैले चाहिँ राखिरहेको छु। पक्का पनि आज मैले एउटा तपाईँहरूलाई अर्को फरक खालको प्रस्तुति, यो धौलागिरी अञ्चलको पर्वत जिल्ला, यो गेटवे भन्छन् यसलाई, कुस्माको गेटवे, यो धौलागिरीको गेटवे। त्यो गेटवेदेखि मैले तपाईँहरूलाई यो स्टार्टिङ गरेर यो शिवालय चोक है, शिवालय चोक यो गेटवे हो। ठ्याक्कै यहाँ आएर गाडी रोकिन्छ। यहाँबाट मैले ठाउँ ठाउँको छुट्टा छुट्टै चाहिँ भिडियो हालेर मैले कुस्माको शिवालय चोकदेखि पोखरासम्मको भनेर मैले चाहिँ तपाईँहरूलाई यो भिडियो बनाउन गइरहेको छु। ठाउँ ठाउँको नयाँ नयाँ सिनहरू हालेर तपाईँहरूलाई यो भिडियो बनाउँदैछु। भिडियो हेरेर तपाईँहरूले लाइक, कमेन्ट, सेयर गर्नुहोला। सब्सक्राइब हुन बाँकी भयो, सब्सक्राइब गरेर तपाईँहरूले सबै साथीभाइ, इष्टमित्र, बन्धुबान्धवहरूलाई सेयर गरेर यो भिडियोलाई, यो धौलागिरी अञ्चललाई प्रमोट गर्नको लागि बनाइएको भिडियो तपाईँहरूले चाहिँ सबै धेरैभन्दा धेरै चाहिँ दर्शक गाइजहरूलाई पुऱ्याएर च्यानललाई सपोर्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै अब म तपाईँहरूलाई चाहिँ भिडियोतर्फ लिएर जान्छु। दर्शकवृन्द, अब यो शिवालय चोक हो, ठ्याक्कै शिवालय चोक भनेर यहाँ लेखेको छ, तपाईँहरूलाई देखाइरहेको छु। यो शिवालय चोक हो। अब यहाँ तपाईँको अब यो ठ्याक्कै यो बिजुलीको, यो लाइटको, राति बल्ने लाइट, सोलर लाइटको यो पोल हो। अब यो चोक चाहिँ ठ्याक्कै शिवालय चोक हो, हेर्नुहोस् है। यो शिवालय चोक हो, हेर्नुहोस्। अब यताबाट चाहिँ पोखराबाट गाडी आउँछन्, अब यताबाट चाहिँ बागलुङ, म्याग्दी अनि मुस्ताङतिर चाहिँ गाडी जान्छन् है। अनि त्यसपछि अब यो चोक एकदम ख्यातिप्राप्त गेटवे हो, गेटवे। यो धौलागिरीमा छिर्दा बित्तिकै यो चाहिँ पाउने चाहिँ चोक हो, हेर्नुहोस् है। अब यहाँ चाहिँ अब टिकट काउन्टरहरू छन् यहाँ है, यहाँ विभिन्न ठाउँमा जाने टिकट काउन्टर छन्। अब यो शिवालय चोकको चाहिँ तपाईँको यो नजिकै रहेको चाहिँ यो व्यापारिक केन्द्र हो, यो कुस्मा बजार है। कुस्मा बजारको यो व्यापारिक केन्द्र हो, हेर्नुहोस् है। अब यहाँ अब मैले तपाईँहरूलाई यहाँबाट सुरु गर्छु है, यहाँबाट तपाईँहरूलाई पोखरासम्म नै को दृश्य मैले तपाईँहरूलाई देखाउँछु है। गाइज, हेर्दै जानु होला है। गाइज, यो मोदी इनर्जी लिमिटेडको यो बाहिरी चाहिँ दृश्य हो। अब भित्र मेसिनहरू चलिरहेको आवाज सुनिराखेको छु मैले है। अब यो ठाउँमा तपाईँको यो कुस्माको परादी पर्वत भन्छ 8 है, कुनपा 8 हो। तल्लो मोदी जलविद्युत आयोजना 20 मेगावाट भनेर भनेको छ। अब यो तपाईँको अब यो टावर पनि छ, यो विद्युतको चाहिँ यहाँबाट चाहिँ प्रसारण भएको, यहाँबाट चाहिँ बाहिर विद्युत गइराखेको छ है। अब यो तपाईँको यो पुरै यहाँ गाइज, म दर्शकवृन्द, म चाहिँ यो अम्बोटमा आएँ। कुस्माभन्दा अगाडि एउटा पावर हाउस काटेर म यता अम्बोट भनेको कति फेमस हो भने यहाँ मोदीको चाहिँ लोकल माछा पाइने ठाउँ हो, हेर्नुहोस् है। यो अम्बोट बजार मेरो ब्याकग्राउन्डमा देखिराखेको छ होइन, यो पुरै माछाको फेमस ठाउँ हो, हेर्नुहोस् है। अब यहाँ चाहिँ एउटा पुल पनि छ, हेर्नुहोस् है। म तपाईँहरूलाई सरसर्ती देखाउँछु है। अब यो पोखरैतिर जाने बाटो हो, म त्यतैबाट आएको छु है। अब यहाँ गाडी रोकेर म यहाँ खाना खाने कार्यक्रम पनि छ है। मैले यहाँ यी हेर्नु, यी सबै माछा मासुहरू चाहिँ खाने फेमस चाहिँ यहाँ अम्बोटको यो माछा खाने ठाउँ हो है। अब यो पुल हो, हेर्नुहोस् है, यो अम्बोटे खोला पुल भनेको छ, ल हेर्नुहोस् है। अब यो पुल भयो होइन। अब यो तपाईँको गाइज, म दुर्लुङकोट गएको थिएँ नि, दुर्लुङकोटबाट आउने चाहिँ यो ठाडो बाटो ठ्याक्कै यहीँ जोडिँदो रहेछ यहीँ। गाइज, मैले तपाईँको यहाँ यो माछाहरू खान पाइने है, माछा भात चाहिँ ताजा चाहिँ माछाहरू खान पाइने ठाउँमा मैले यहाँको प्रोपाइटरलाई सानो अन्तर्वार्ता राख्न चाहन्छु है। म्याडम नमस्ते है, नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
ए सन्चै हुनुहुन्छ। म प्रायः जसो हजुर त्यहाँ आउने जाने गरेको मान्छे है, चिन्नुभयो मलाई?
हजुर, चिनेँ।
भिजिटर तिलक सिलवाल मेरो युट्युब च्यानल छ।
हजुर।
हजुरलाई च्यानल तर्फबाट हार्दिक स्वागत छ है।
हजुर, मेरो नमस्कार।
है। पहिले अब म कर्मचारी थिएँ होइन, अहिले युट्युब च्यानलकोबाट म हजुरलाई छुट्टै स्वागत गर्छु है।
हजुर। हस्।
अनि म्याडम, यो अम्बोट भन्ने ठाउँ हो, यहाँबाट दुर्लुङकोट पनि जान मिल्ने रहेछ है, होइन?
हजुर। मिल्छ। हजुर।
अनि यो ठाउँलाई पहिले पनि भन्थे है, यो फेमस के को लागि हो म्याडम?
यो फेमस अम्बोटलाई माछा भनेर चिन्ने ठाउँ हो।
यो कस्तो माछा हो?
यहाँ मोदीको असला पाउँछ।
मोदीको असला पाइन्छ, यो लोकल माछा।
असला। हजुर, लोकल माछाहरू, यहाँ लोकल कुखुराहरू त्यस्तो।
हजुर, खास गरी यो माछाकै प्रख्यात हो।
हजुर, सबभन्दा माछै हो।
यहाँ चाहिँ हाम्रो दर्शकवृन्द, दर्शक गाइजहरू यहाँ टाढा टाढा आएर यहाँ गाडी रोकेर खानुहुन्छ। ए, म पनि हेर्नुहोस् गाडी रोकेर हजुर कहाँ चाहिँ माछा भात खानलाई नै आएँ नि है, मेरो गाडी हो यो है।
हजुर, खानुहुन्छ।
अब मैले प्रायः जसो हजुर कहाँ खाना खान्छु होइन।
हजुर।
अब मलाई राम्रै लागेको छ म्याडम आउँदा जाँदा होइन। अब हाम्रो दर्शक गाइजलाई, दर्शकवृन्दलाई हजुरले के निमन्त्रणा दिनुहुन्छ?
उहाँहरूलाई मैले के भन्न चाहन्छु भने यता बागलुङ पोखरा काठमाडौँ जाने बाटो यही नै पऱ्यो।
हजुर
त्यसमा यहाँ पसेर लोकल माछाहरू।
हजुर, को स्वाद लिएर जानुहोस्, माछा भात खानुहोस्, माछा मात्रै खानुहोस्, चिउरा माछा खानुहोस् होइन, स्वाद लिएर जानुहोस् भन्न चाहनुहुन्छ।
हजुर, स्वाद लिएर जा। हजुर। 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 आजको उसमा अब खाना बिहान बेलुकी भयो भने खानाहरू, दिउँसो भयो भने खाजाहरू।
हजुर, बास बस्नु नि पाइन्छ यहाँ,
मेरो बास बस्नलाई छैन सर।
जे होस् यहाँ वरिपरि पाइन्छ, अन्त पाए नि भयो नि हजुर कहाँ खाना खाने अन्त गएर।
हजुर, वरिपरि पाउँछ। हजुर, पाएँ। हजुर।
अनि म्याडम, यो युट्युब च्यानल भित्र तिलक सिलवाल हाम्रो हेर्ने दर्शकलाई यो च्यानललाई चाहिँ उहाँहरूले के गरिदिन हजुरले भनिदिनुहुन्छ?
हजुर।
च्यानललाई, च्यानल हेरिदिने, भिडियो हेरिदिने,
उहाँहरूले हजुर भिडियो हेरिदिने अब सबैजना।
सब्सक्राइब गरिदिने, लाइक कमेन्ट सेयर गरिदिने, भिडियोलाई माया गरिदिनु पर्यो होइन त।
हजुर। हजुर, माया गरिदिनु पऱ्यो।
हस् हस् म्याडम है, नमस्कार है।
हस्।
गाइज ल हेर्नुहोस्, यो मैले बाटामा मेन रोडमा यो गाडी ड्राइभिङ गर्दा गर्दै मैले चाहिँ सुटिङ गरे हो। यो पर्वतबाट आउँदै गरेको बाटो गाइज है। है मैले गाडी ड्राइभिङ गरिराखेको छु। अब मैले चाहिँ त्यही हजुरलाई चाहिँ मैले ड्राइभिङ गरिराखेको छु। अहिले मैले हजुरलाई यो बाटोको खिचिराखेको छु हजुरहरूलाई। दर्शक महानुभावहरू, म पातीचौर भन्ने चाहिँ यो पर्वतको फेमस ठाउँ हो। यो पातीचौर म आइसकेको छु है। अब यहाँबाट मैले तपाईँहरूलाई यो छोटो चाहिँ सिन मैले लिइराखेको छु है। मैले यहीँबाट गाडी यहीँ रोकेर तपाईँहरूलाई चाहिँ यो पातीचौरको भिडियो पनि मैले सँगसँगै त्यहाँसँग गाँच्दै चाहिँ ल्याइरहेको छु है। अब हेर्नुहोस्, हेर्दै जानुहोस् भिडियो है। ल हेर्नुहोस् गाइज है, अब यो कुस्माबाटै आउने चाहिँ बाटो हो। अब यो पातीचौरको चाहिँ बजार हो, हेर्नुहोस् है, यो पातीचौरको बजार हो होइन। अब यो ठुलै बजार छ हेर्नु, पाती खोला पुल भन्ने चाहिँ पनि छ यहाँ। अब यहाँ पुल छ गाइज है, यो पुल हो, पारिपट्टि पनि बजार छ। अब यहाँ यो पाती खोला पुल भनेर लेखेको छ, 51.5 मिटर होइन, यो पुल हो, हेर्नुहोस् है। अब मैले यहाँ ठाउँ ठाउँका मेन मेन पार्टहरू जोडेर तपाईँहरूलाई म अब यो तपाईँको मोदी पुल हेर्नुहोस् है। अब यो मोदी पुलमा म अहिले हिँडिराखेको छु, हेर्नुभयो, मोदी पुल हो ठ्याक्कै चाहिँ यहाँ तपाईँको मोदी खोलो हेर्नुहोस् है, मोदी खोलो बजार छ। यो डिमुवा हो है, डिमुवा हो, यो डिमुवाको बजार हो, यो पुरै डिमुवाको बजार। गाइज ल हेर्नुहोस् त, यो मोदीको अर्को प्रोजेक्ट हो हेर्नुहोस् है। त्यो पाइपबाट चाहिँ लिएर आएर यहाँ चाहिँ यो टर्बाइनमा हालेको छ त्यो, अनि त्यहाँबाट चाहिँ यता मदी खोलोमा पानी फालेको छ, मदी खोलो हो है। अब तपाईँको यहाँ त्यसरी माथिबाट भित्रबाट चाहिँ सुरुङ मार्गबाट पानी लिएर आएर अनि त्यसपछि यहाँबाट चाहिँ पाइप हालेर अनि यो यहाँ चाहिँ टर्बाइनहरू यहाँभित्र छन् है। यो विद्युत गृह हो, यहाँबाट चाहिँ विद्युत उत्पादन भएर त्यहाँबाट सप्लाई हुन्छ। त्यो तारहरू चाहिँ त्यहाँ छ नि होइन, टर्बाइनबाट निस्केको चाहिँ त्यो विद्युत स्टेसन छ त्यहाँ, अनि विद्युत स्टेसनबाट त्यहाँबाट चाहिँ तार जोडेर त्यसलाई चाहिँ बाहिर पठाइन्छ गाई। यो म यही बाटो आइरहेको, के अरे बाटो यही हो, हाइवे होइन, यो के अरे पोखरा बागलुङ हाइवे भयो होइन, मुस्ताङतिर जाने। अब यहाँको यो नयाँ पुलको नजिक नजिक म आइरहेको छु। यो चाहिँ नयाँ पुल हो, हाम्रो पर्वत र चाहिँ काशीको बोर्डरको नजिक नजिक आइरहेको छु गाइज है। अब यो चाहिँ नयाँ पुल हो है। यो त्यही मोदी प्रोजेक्टको उतापट्टि ठुलो पाइप छ होइन। अब त्यो यतापट्टिबाट तपाईँको बढी भएको पानी चाहिँ आउटफ्लो गर्ने। अब उतापट्टि टर्बाइन नचलेसम्म, टर्बाइन चलेन भने यतापट्टिबाट त्यो आउटलेट बनाएर मोदी खोलामा त्यो पानी मिसाउनुको लागि यो चाहिँ नहर बनाएर यता फालेको छ गाइज है। अब त्यतापट्टि चाहिँ पानी विद्युत निकाल्नको लागि त उतापट्टि त्यो पाइपबाट चाहिँ ल हेर्नुहोस्, यो गेट, यही गेट हो। अब यहाँ पर्वत र कास्की छुट्याउने, तपाईँहरूको यात्रा सफल रहोस् भनेर यता पर्वततिरको चाहिँ साइडको गेटमा यो सूचना राखेको छ। यसैबाट चाहिँ कास्की र पर्वत छुट्टिन्छ गाइज है। यो सिमाना हो, यो नयाँ पुलको चाहिँ सिमाना हो, नयाँ पुल भन्छ। यो सिमानामा यो चाहिँ राखेको छ। ल हेर्नुहोस्, अब यो छ नि, यो धौलागिरी प्रवेशद्वार, उताबाट चाहिँ पर्वत र कास्की छुट्टिएको मैले देखाएँ होइन। अब यहाँ यो यहाँबाट चाहिँ धौलागिरी अञ्चल सुरु हुन्छ होइन, गण्डकी अञ्चल सकिएर कास्की जिल्ला सकिएर यहाँबाट चाहिँ सुरु हुन्छ हेर्नुहोस् है। अब यहाँबाट चाहिँ तपाईँको यहाँ पुल पनि छ होइन, पुल पनि छ, यहाँ खोलो पनि छ होइन। अब यहाँबाट चाहिँ धौलागिरी सुरु हुन्छ, के अरे यता कास्की, यतापट्टि चाहिँ धौलागिरी है। अहिले हामी नयाँ पुल चाहिँ आएँ म है। नयाँ पुलबाट मैले चाहिँ यो हिँड्दा हिँड्दै खिचेको दृश्य हो गाइज है। यो नयाँ पुलको बजार हो। अब यहाँबाट तपाईँको उता घान्द्रुकतिर जाने गर्ने सबै चाहिँ यहीँ नयाँ पुलबाट हो है। तिखे ढुङ्गा जाने होइन, यो चाहिँ नयाँ पुलबाट हो गाइज है। हेर्नुहोस्, नयाँ पुलमा नि बजार राम्रै छ, घरहरू। दर्शक गाइज, अब यो चाहिँ ठ्याक्कै अब च्याक्राक्कै भन्दा म नयाँ पुलमै आएको छु है। अब यो नयाँ पुल भन्छ यो ठाउँलाई। अब यहाँबाट तपाईँ घान्द्रुक जाने बाटो हो यो है। अब यतातिरबाट घान्द्रुक जान्छ होइन, यो घान्द्रुक जाने बाटो हो। ठ्याक्क यहाँबाट छुट्टिन्छ हेर्नु, नयाँ पुल, घान्द्रुक, घोडेपानी है, घोडेपानीतिर जाने पनि यही बाटो हो होइन। ठ्याक्कै यहाँबाट चाहिँ छुट्टिन्छ हेर्नुहोस् है। यसरी चाहिँ यहाँबाट गाडी जान्छन् घान्द्रुकसम्म नै, उता घोडेपानी चाहिँ नजिकै चाहिँ बाटो जाने यही बाटो हो हेर्नुहोस् है। अब यहाँबाट चाहिँ छुट्टिन्छ गाइज। ल हेर्नुहोस्, अब ठ्याक्कै लुम्ले, मेन लुम्लेमा आइयो। यहाँ लुम्लेको बोर्डै छ होइन। अब यो पुरै चाहिँ लुम्लेको चाहिँ बजार भनौँ। अब यहाँ चाहिँ होटलहरू पनि छन्, सबै कुराहरू छन् है। अब यो चाहिँ अब यहाँ सबै कुराहरू यो रमणीय ठाउँ छ, किनभने मौसम चाहिँ एकदम राम्रो। यहाँ चाहिँ गर्मीमा के अरे गर्मी हुँदैन है, तल गर्मी हुँदाखेरि अब यहाँ चाहिँ एकदम राम्रो चाहिँ ठाउँ हो यो है। ल हेर्नुहोस् है, ठ्याक्कै प्रोपर लुम्लेको बोर्ड भएको ठाउँमा। अब यहाँभन्दा माथि तपाईँको लुम्ले कृषि केन्द्र छ है। अब यी होटलहरू पनि छन् यहाँ हेर्नुहोस् है, होटलहरू पनि छन् यहाँ, सबै कुराहरू व्यवस्था चाहिँ छ है। गाइज ल हेर्नुहोस् त, यो कृषि अनुसन्धान निर्देशनालय पहिले कृषि केन्द्र भन्थ्यो नि यहाँ, अब पुरै विदेशीहरूले सञ्चालन गरेको चाहिँ कृषि केन्द्र थियो यहाँ होइन। अहिले नेपाल सरकारलाई चाहिँ ह्यान्डओभर भएर कृषि अनुसन्धान निर्देशनालय लुम्ले कृषि केन्द्र भनेर भन्थ्यो कि, यहीँबाट चाहिँ जाने हो होइन। अब यो लुम्लेको अन्तिम भाग, यसपछि काँडे आउँछ गाइज है, त्यसपछि काँडे आउँछ। यहाँ यो एकदम प्रख्यात ठाउँ हो यो गाइज, यो काँडे हो है, काँडेको चाहिँ यो बजार हो होइन। अब यहाँ चाहिँ खानासाना खान पाइने ओर्ने होटलहरू छन् होइन। यसलाई चाहिँ काँडे भन्छ होइन। यो चाहिँ काँडे हो हेर्नुहोस् है। यो यहाँ एकदम जाडो हुन्छ हेर्नु, गर्मीमा पनि यहाँ चाहिँ गर्मी फिल हुँदैन, एकदम चाहिँ जाडो हुन्छ गाइज है। ल हेर्नुहोस् है, राम्रो चाहिँ छ यहाँ खानासाना। दर्शक गाइज है, यो मैले यो पाउँदुर कोटभन्दा माथि नागडाँडा, यो नागडाँडाभन्दा अलि माथिबाट लिएको चाहिँ यो सिन हो। हेर्नुहोस्, यहाँबाट यो पाउँदुर कोटको चाहिँ गाउँ हो, पाउँदुर कोट भन्छन् यसलाई है। अब त्यहाँ चाहिँ पुरै गाउँहरू चाहिँ यो त्यहाँ पनि बाक्लो गाउँ छ, नागडाँडाभन्दा मुनिको गाउँ। यहाँबाट फेवाताल पनि सर्लक्कै देखिँदो रहेछ गाइज, हेर्नुहोस् त कति रमणीय दृश्य रहेछ यहाँ है। यहाँबाट चाहिँ अब तपाईँको धेरै दृश्यावलोकनहरू देखिन्छ। नागडाँडा, म अहिले नागडाँडा चाहिँ हिँडिराखेको छु, गुडिराखेको छु है।
रमाइलो छ। यहाँबाट चाहिँ तपाईँको पोखरा सर्लक्कै देखिन्छ, फेवाताल देखिन्छ है। अब टावर पनि छ हेर्नुहोस् यहाँ है, नागडाँडामा त्यो टावर हो हेर्नुहोस् है, अगाडि देखिने टावर। अब यहाँबाट चाहिँ ओह्रालो आउँछ एकछिनपछि है। सर्लक्कै मैले नागडाँडा गाई त्यो धम्पुसको गाउँ हो होइन, यो कास्की जिल्लाको धम्पुसको गाउँ हो। हेर्नुहोस्, रमणीय गाउँ, गुरुङ बस्ती भएको चाहिँ गाउँ हो होइन। रमाइलो छ यो गाउँ होइन, रमाइलो गाउँ छ। मैले यो भिजुअल टाढाबाट लिएको छु होइन। यो गाउँ चाहिँ रमाइलो गाउँ छ यो। दर्शक गाइज, म चाहिँ तपाईँको यो नागडाँडाबाट झर्दै गर्दाखेरि तल हाम्रा चाहिँ अब शिक्षा मन्त्रालय अन्तर्गत काम गरेका चाहिँ हाम्रा उपसचिव लेभलका साथीहरू र अरू चाहिँ पनि शिक्षा मन्त्रालय र अन्तर्गत काम गरेका सम्पूर्ण साथीहरू, अरू विभिन्न निकायमा काम गरेका चाहिँ साथीहरूसित जम्का भेट भयो है। अब उहाँहरूसित मैले तपाईँहरूलाई गाइज है मैले परिचय गराउन चाहिँ चाहन्छु। अब उहाँहरू चाहिँ मेरो अनन्य मित्रहरू हुनुहुन्छ है। त्यसो हुँदाखेरि म उहाँहरू नजिकै चाहिँ लिएर गएर तपाईँहरूलाई साक्षात्कार गराउँछु है। ल हेर्नुहोस् है साथीहरूको चाहिँ म चाहिँ नजिकै लिएर गएर। नमस्कार है, नमस्कार सरहरू, नमस्कार नमस्कार है सबैलाई।
नमस्कार,
आराम हुनुहुन्छ?
एकदम ठिक छ। ल ल, तिलक सरले चाहिँ अवकाश प्राप्त जीवन चाहिँ यस्तो पुरै इन्जोय गरेर मनाउन लाग्नु भएको रहेछ, हामीलाई एकदम खुसी लाग्यो होइन।
ओहो, कस्तो चाहिँ एउटा हजुर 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 हजुर
धेरै अवकाश पाइसकेपछि साथीहरू त्यसै झोक्राएर बसेको पाइन्छ।
हजुर
सरको यो फुर्तिलो जीवन देखेर हामी एकदम खुसी भएका छौँ।
हजुर।
ल एकदम
ल, भिजिटर तिलक सिलवाल युट्युब च्यानलले तपाईँहरूलाई हार्दिक स्वागत गरेको छ है।
इन्जोय ल, सरको युट्युब च्यानल लाइक गर्नु होला। ओके,
एकदम लाइभ भिडियोहरू छन् यहाँ है, लाइभ भिडियो जीवन्त भिडियोहरू छन्, सन्देशमूलक छन्, ठाउँ ठाउँका नयाँ नयाँ भ्लगहरू छन्, नयाँ नयाँ मन्दिरका छन्, गुफाका छन्, ठाउँका छन् होइन, पुलका छन्, पर्वतकै अब चाहिँ झोलुङ्गा पुलहरूका, बन्जी पुलका, गुफाका, बजारका होइन। अब एउटा शताब्दी घर रहेछ त्यो 300 वर्ष, यी सबै मैले धौलाईका चाहिँ कालिका देवी होइन, अब यी के अरे बागलुङको लामो झोलुङ्गो लगायतका चाहिँ बनाउन म आएको। हेर्नुहोस्, म चाहिँ कम्तीमा 10 दिन भयो म यता आएको है। मलाई यस्तै प्रकृतिसित रमाउन मन लाग्छ है। हजुरको नाम भन्नुहोस् हाम्रो गाइजलाई।
म दीपक सुवेदी,
दीपक सुवेदी। हजुरले के गर्नुहुन्छ?
म अहिले कुस्मा नगरपालिकामा काम गर्छु। के अरे हजुरसँग बागलुङमा सँगै काम गरेको हो नि छोटो समय होइन।
एकदम मलाई याद छ, मैले गाइजलाई चाहिँ चिनाउन खोजेको हो
ल
म विष्णु प्रसाद तिवारी, कुस्मा नगरपालिका शिक्षा शाखा प्रमुख।
हाम्रो दर्शकलाई। ओ, हामी पहिले मन्त्रालय एउटै हो होइन, हामी शिक्षा मन्त्रालयकै अहिले यो समायोजन भएपछि हामी छुट्टिएको होइन।
एउटै हो, हामी एउटै हो साथी। हो।
हजुरको?
म घनश्याम गौतम।
हजुर
हजुर र मेरो पहिलो भेट चाहिँ हजुर साबिक क्षेत्रीय शिक्षा निर्देशालय हुँदा म क्षेत्रीय प्रशासन हुँदा भेट भएको थियो।
हजुर, क्षेत्रीय प्रशासनमा हुनुहुन्थ्यो होइन? हजुर।
अहिले म कुस्मा नगरपालिकाको प्रमुख प्रशासनिक अधिकृत।
आहा, त्यही त, हजुरको र मेरो फोनमा बात भएको थियो।
फोनमा त धेरै पटक भयो।
हजुर होइन, शुभ नाम के भन्नु हजुरले?
घनश्याम गौतम।
एकदम बात भएको। सरको शुभ नाम?
मेरो सञ्जय लामिछाने, म कुस्मा नगरपालिकाको इन्जिनियर।
ए, कुस्मा नगरपालिका होइन, त्यहाँको कुन कर्मचारी?
हजुर, इन्जिनियर।
इन्जिनियर। आहा, ल एकदम। हजुरको घर नि
घर पनि कुस्मा नगरपालिका वार्ड नम्बर 10।
कुनपै हो हजुरको घर?
मेरो मोदी गाउँपालिका वार्ड नम्बर 4।
अब विष्णु सरको घर त हाम्रो पर्वत एउटै भयो होइन, फलेवास।
फलेवास।
हजुरको शुभ नाम?
म याम प्रसाद शर्मा सर।
हजुरको त बिहादी होला नि।
हजुर, एम प्रसाद शर्मा।
याम प्रसाद शर्मा,
हजुर पनि कहाँ हो जब गर्ने?
कुस्मा नगरपालिका स्वास्थ्य शाखामा।
कुनपामै हो।
हजुर, घर चाहिँ मोदी गाउँपालिका।
हजुरको घर नि मोदी गाउँपालिका है, हामी एउटै जिल्लावासी रहेछ। मेरो बियादी गाउँपालिका है। एकदम खुसी लाग्यो है हजुरहरूसित चाहिँ भेट हुन पाइयो है। अब म पनि यो नेचुरलिटीमा म रमाउने मान्छे होइन। अब गाइज, अब हाम्रो एकदम अनन्य अनन्य साथीहरू हुनुहुन्छ।
उता पनि रह, उता।
म नजिकै म्याडमसित पनि लगाएँ। नमस्ते है म्याडम, शुभ नाम?
नमस्कार, मेरो सरिता शर्मा गौतम, मोदी गाउँपालिकामा काम गर्छु म।
हजुरको अफिस? आहा, मोदीमा है। एकदम खुसी लाग्यो म्याडम।
धन्यवाद।
त्यसमा हजुरले के सम्बन्धी कामहरू?
सामाजिक सुरक्षा शाखामा काम गर्छु।
आहा, ल एकदम खुसी लाग्यो।
हस्, धन्यवाद।
अनि हजुरको?
नमस्कार सर, म बलबहादुर जुटी।
नमस्कार। हजुर
मेरो घर चाहिँ कुस्मा नगरपालिका वार्ड नम्बर 12 ठुलीपोखरी।
हजुर,
म कुस्मा नगरपालिकाको कृषि प्राविधिक।
कृषि प्राविधिक।
हजुर सर,
हजुरको घर पनि कुनपा नै हो है त।
कुस्मै नगरपालिका पर्छ। हजुर।
ल हजुरहरूसित पनि भेटेर एकदम खुसी लाग्यो है।
ल अब तिलक सर, ल अब हामीले हजुर एक्लै हुनुहुँदो रहेछ, हाम्रो विष्णु सरलाई हामीले साथै बढाउँदैछौँ।
हजुर ए हुन्छ, हामी सँगै जान्छौँ।
दुईजना शिक्षा मन्त्रालय मिलेर इन्जोय गर्दै जाने है त।
हजुर एकदम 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 खुसी लाग्यो।
ल okay, bye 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 bye. ल ओके, बाई बाई।
युट्युब च्यानल भिजिटर तिलक सिलवालका भिडियोहरू एकदम म्याक्सिमम हेरेर लाइक कमेन्ट सेयर अनि सबै साथीहरूलाई पुऱ्याइदिनुहोस् है।
ल ओके ओके।
हस् नमस्ते। ल हेर्नुहोस् गाइस, यो भाइरल बाटो हो, यो हेम्जाको होइन, हेम्जाको।
भाइरल बाटो हो।
अब अहिले हामी चाहिँ मेरो साथी हुनुहुन्छ यता हेर्नुहोस्, विष्णु तिवारी साथी हुनुहुन्छ, मेरो भाइ हुनुहुन्छ। हामी पहिले चाहिँ शिक्षा मन्त्रालयमा काम गरेका भाइ हुनुहुन्छ। हामी सँगै चाहिँ अहिले उहाँ कुस्मा नगरपालिका होइन त, होइन हुनुहुन्छ।
कुस्मा नगरपालिका, कुस्मा नगर,
यो भाइरल बाटोको तपाईँहरूलाई देखाऊँ भनेर मैले चाहिँ देखाइरहेको छु गाइज है।
यो नेपालकै भाइरल हो।
यो नेपालकै भाइरल है, यो 6 लेनको बाटो है नि त, होइन 6 लेनको बाटो छ। यो चाहिँ तपाईँको एकदम यस्तो बाटो हुने हो भने देश विकास भएको चाहिँ बल्ल हुन्छ होइन, होइन। अनि अब हजुरको चाहिँ के छ त अहिले प्रोग्राम छ यता पोखरामा भाइको?
मेरो प्रोग्राम होइन, शुक्रबार आज भयो हुनाले शुक्रबार यता घरतिर आएको पोखरा केटाकेटी छन्, भेटघाट
ए हजुर हजुर, घर त के अरे उसमा छ नि, बिरौटामा होइन?
छ, छ।
बिरौटा है नि त। ए ल एकदम खुसी लाग्यो त्यहाँ भेट भइयो है। अब त्यहाँ अरू साथीहरू पनि सित नि भेट भयो होइन। अब उहाँहरू चाहिँ पनि चाहिँ अब पोखरै जाँदै हुनुहुन्छ रहेछ होइन।
भेट भयो।
उहाँहरूको धेरै घर पनि उतै हो, अहिले बसोबास उतै छ कि कुनै कार्यक्रममा हिँड्नुभएको हो ती साथीहरू?
उहाँहरूको कसैको गाउँतिर बसोबास पोखरैतिर छ धेरैको, कोही चाहिँ भेटघाटमा पनि हिँड्नु भएको हो।
हजुर हजुर, ए भेटघाटलाई, ए ठिक ठिक ठिक। अब यहाँ एउटा स्कुल पनि त छ नि होइन, अम्बिका मावि भन्ने स्कुल छ यहाँ।
अम्बिका मावि भन्ने चाहिँ सुर्खेत चोकी लेखो त्यहाँ।
सुर्खेत चोक भइहाल्यो होइन। ल हेर्नुहोस् यो अम्बिका मावि भन्ने पनि छ होइन त त्यहाँ।
अम्बिका मावि भन्ने पनि छ।
हजुर ल हेर्नुहोस् गाइज है,
मैले चलाउनु
हामी अहिले मिलन चोक आइयो गाइज है, मिलन चोक आइयो। ल हेर्नुहोस् पोखरा अब नजिक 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 आउन थालियो छ। यो ठ्याक्कै मिलन चोक हो, एकदम मुटु हो यो, हेम्जाको मुटु ठाउँ हो यो। हेर्नुहोस् है, यो बाटो सलललल छ, धेरै राम्रो छ यो। दर्शक गाइज म ठ्याक्कै यो हरिचोकमा आइपुगेँ हेर्नुहोस् है। अब यो पोखराको हरिचोक हो, यो बगरभन्दा अलि माथिको चाहिँ हरिचोकमा आइपुगेँ हेर्नुहोस् है। अब लगभग पोखरा चाहिँ आइपुग्यो, त्यसपछि बिन्दवासिनी आउँछ हेर्नुहोस् है। अब लगभग पोखरा चाहिँ अब आइसकियो हेर्नुहोस् है। ल हेर्नुहोस् गाइज है, अब बिन्दवासिनीको चाहिँ मन्दिर हो त्यहाँतिर हो यो है, ऊ त्यहीँतिर हो। अब बिन्दवासिनीको मुनि चाहिँ आइरहेको छ गाइज है। अब लगभग चाहिँ पोखरा चाहिँ आइसक्यो गाइज है। अब यही हो बिन्दवासिनी को मन्दिरको चाहिँ ठ्याक्कै यो तल चाहिँ हो यो गाइज।
वृन्दवासिनी आयो।
म ठ्याक्कै यो 0 किलोमिटर पोखराको 0 किलोमिटर आएँ। अब तपाईँहरूलाई मैले यो कुस्माको शिवालय चोकदेखि पोखराको 0 किलोमिटर सम्मको सबै चाहिँ दृश्यावलोकन मैले ठाउँ ठाउँको स्टेसनको ठाउँ ठाउँको बजारको चाहिँ मैले भिडियो बनाएर तपाईँहरूलाई क्रमशः गरेर चाहिँ सो गरिसकेँ। तपाईँहरूले चाहिँ सबै जानकारी पर्वत कुस्मादेखि पोखरासम्मको जानकारी पाइसक्नु भएको छ। भिडियोलाई स्किप नगरिकन पुरै चाहिँ पक्का पनि हेर्नुभएको होला। अनि गाइज मैले ठ्याक्कै 0 किलोमिटरमा ल्याएर मैले यो तपाईँहरूलाई यो आजको यात्रा टुङ्ग्याएँ है। म तपाईँको एउटा ड्राइभिङ गर्दै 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 ठाउँ ठाउँमा तपाईँहरूलाई रोक्दै ठाउँ ठाउँको भिजुअल लिँदै मैले चाहिँ तपाईँहरूलाई यो भिडियो तपाईँहरूलाई बनाएर पुरा भिडियो बनाएर यो कुस्माको शिवालय चोकदेखि यो पोखरासम्मको यात्रा पुरै यात्राको चाहिँ मैले भिडियो तपाईँहरूलाई पसिसकेको छु। अवश्य पनि भिडियो तपाईँहरूलाई मन पर्यो होला र भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। सबै धेरैभन्दा धेरै तपाईँहरूको आफन्तहरूलाई यो भिडियोको युट्युबमा चाहिँ तपाईँहरूले यो च्यानल पुऱ्याइदिनु होला भन्ने मैले अपेक्षा गर्दै आगामी दिनमा नयाँ अझै राम्रा राम्रा नौला भ्लग बनाउने तपाईँहरूलाई चाहिँ जानकारी दिँदै म बिदा हुन्छु। धन्यवाद।